हेलो गाइज, राधेश्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आजबाट चाहिँ मैले याङ्गोहरूको भ्लग ल्याउन सोचेर स्टार्ट गरेको। त्यो चाहिँ म खास याङ्गो गर्छु, याङ्गोको चाहिँ आज रिभ्यू भिडियो हो। यो चाहिँ भर्खर रुमबाट निस्किन लाग्यो, एउटा चिसो भएर स्टार्टै हुँदैन त के भएको। उता जा उता जा छिटै जा हो त तन्किनलाई मलाई फुर्सद छैन बाबु। पेट्रोल पनि दुई डन्डा मात्रै रहेछ। एउटा यो टिप चाहिँ बानेश्वरको छ, यो कम्प्लिट गरेर चाहिँ ए त्यो उता हाल्नु पऱ्यो त यार। यो टिप कम्प्लिट गरेर चाहिँ पेट्रोल हाल्छु। अनि त्यसपछि चाहिँ आज चाहिँ याङ्गोको खै हेरौँ कतिवटा टार्गेट राखिन्छ। के भनौँ अब याङ्गोको भ्लग भनौँ न, याङ्गोको कस्तो छ याङ्गो, एन्टोकमा याङ्गो गर्दाखेरि धेरै होइन 1000 रुपियाँ कमाउन कतिको गाह्रो छ भनेर देखाउनलाई एउटा कन्टेन्ट पनि हुन्छ भनेर हो। अनि अहिले चाहिँ म रुमबाट निस्किसकेँ। यो पहिलो टिप चाहिँ मेरो यहाँदेखि बालकोटदेखि बानेश्वरसम्मको छ। 140 रुपियाँ हाईमा हानेको थिएँ मैले। यो चाहिँ इनड्राइभमा गरे हो। अब यो पैसाले चाहिँ अलिकति थपथाप गरेर पेट्रोल हाल्नु पऱ्यो 300को। अनि पेट्रोल हालेर चाहिँ त्यसपछि चाहिँ मैले याङ्गो गर्छु। टार्गेट 12वटाको राख्छु। अब 12 बजे निस्केछु, राति 11-12 बजीसम्ममा कम्प्लिट गर्नुपर्ने हुन्छ। हेरौँ कति टाइम लाग्छ होइन, अनि कति आफ्नो पर्सनल पेट्रोलमा कति खर्च हुन्छ। खर्च भएर अनि त्यसपछि 1000 रुपियाँ जति कमाउन चाहिँ कति गाह्रो छ याङ्गोमा होइन। हुन त अहिले त याङ्गो नै बेस्ट छ, किनभने बेस्ट त के भन्नु त्यो पनि अब त्यही हो त होइन। तर अब अहिलेको लागि चाहिँ अब अरू यति खतम भइसक्यो होइन, अब कम्पिटिसनले गर्दा पनि होला होइन, यति खतम भइसक्यो कि यही नै बेस्ट जस्तो लाग्छ है। अब यहाँबाट लोकेसन चाहिँ कता छ त हो? 140 140। Welcome. ल गाइज यो कम्प्लिट भयो। मैले त उता पछाडि खोले खोलाको बाटो लिएर आएँ नि त, त्यही भएर कति कति छिटै पुग्यो। अहिले त हाइवेबाट आएको भए त खत्तम हुन्थ्यो नि। ल गाइज 140 रुपियाँको टिप गरेर 60 रुपियाँ थपेर 200को हाल्छु अहिले चाहिँ, पैसा छैन क्या धेरै। 200को हालेँ, रिजर्भमा थियो, यो 3 डन्डा आयो 200को हालेर। अब हेरौँ यो 3 डन्डाले कति हुन्छ। ल स्टार्ट गर्नु पऱ्यो। अब मेरो पहिलो टिप लगाइसक्यो याङ्गोमा। यहाँदेखि भक्तपुर जानुपर्ने। कस्टमरले कल पनि गर्यो क्या। हेलो, म तपाईँको लोकेसनमा आउँदैछु, ठ्याक्क सिभिल हस्पिटलको गेटमा आउनु न है। याङ्गो सस्तो छ नि त।
ए, इनड्राइभ चाँडो आउँछ।
यो अब याङ्गोको त राइडरहरू कहाँ कहाँ हुन्छ अनि एक्सेप्ट गर्छ गर्दैन, कसो मुड अनुसार हुन्छ नि त।
कहाँ कहाँ आउँछ है? अलिक दूर छ अलिक। इनड्राइभ टाढैतिर छ होइन?
तर इनड्राइभ पनि खत्तम भइसक्यो, अब इनड्राइभ पनि काम छैन।
अनि पठाओ त पठाओ के छ, अलिक महँगो त महँगो छ है पठाओ।
अब पठाउ बेस्ट हो, तर पठाउ पनि अब याङ्गोले गर्दा पठाउ पनि खत्तम हुन लागिसक्यो। यो याङ्गोले अब याङ्गोले यस्तो कम्पिटिसन बढाइदियो कि अरूहरू पनि नराम्रो भयो क्या अब।
तर महँगो पनि छ कि पठाओ। म त पठाओ धेरै टाइम भयो कि सधैँ युज गर्छु म, याङ्गो नै गरिरहेको
तर अब अलिकति वेल एजुकेटेड मान्छे छ नि, जो एकदम बुझ्ने मान्छेले कहिले पनि याङ्गो र इनड्राइभ चढ्दैन क्या, त्यसले पठाउ नै चढ्छ क्या।
हो। किन, के छ त्यस्तो?
पठाउमा सेक्युरिटी छ, तिम्रो यहाँ पठाउको अफिस छ, यहीँ केही पऱ्यो भने तिमी डाइरेक्ट अफिस जान मिल्यो। इन्सुरेन्स पोलिसीहरू एकदम राम्रो छ। अब तिम्रो इनड्राइभहरूमा एक्सिडेन्ट भयो भने हेर्छ हेर्दैन कन्फर्म छैन नि त, त्यो अलि सेडी छ क्या अलि।
त्यो त हो। अब यस्तो टाइमको लागि अनि सबै हेर्नुपर्छ कि पैसा दिएर, अब पैसा पनि त धेरै महँगो छ नि।
पैसा पनि त हेर्नु पऱ्यो, अब सब हेर्नु पऱ्यो अब।
याङ्गोले नि एकचोटि ठगेको थियो कि मलाई। अनि मैले के गरेँ कि त्यो अफिसमा छ नि यतै, अनि मैले कम्प्लेन गरेको थिएँ उसको होइन, डबल पैसा लियो।
के ठगेको थियो याङ्गोले? कसरी?
डबल भन्नाले राइडरले डबल लियो?
राइडरले। मलाई यहाँबाट जानुपर्ने थियो तपाईँको गोकर्ण छ नि उता ए यातायात, अनि त्यहाँको मैले लोकेसन गरेको थिएँ, त्यहाँ पनि देखाउँछ उसले होइन, तर भन्छ होइन यो अर्कै, तपाईँ यो अर्कै हो, यो अर्कै हो भनेर।
अँ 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 त्यो त राइडर अलिकति राइडरले ठग्यो होला हजुरलाई, याङ्गोको भन्दा नि राइडरले ठग्यो।
हो। अनि के गर्ने, अनि फेरि यो राइडको फ्लक्चुएट हुन्छ नि त होइन, आउने जाने यताउति अलिक फ्लक्चुएट हुन्थ्यो, अनि अलिकति न्यु खोजिरहेको थियो, अनि मैले त्यसलाई अब के गर्ने होइन,
त्यस्तै हो त ब्रदर, अब सस्तो चिज खोज्यो भने त्यस्तै नै पाइन्छ क्या, के गर्ने अब तिम्रो सस्तो चिजमा त्यही त हो नि, जे चिजको पनि फाइदा बेफाइदा हुन्छ नि त।
अनि कम्प्लेन गरिदिएँ।
सस्तो खोज्यो भने अब तिम्रो पठाउको राइडरहरू प्रोफेसनल हुन्छ।
तपाईँ पढ्दै हो? त्यही हो।
यहीँ रोकिदिउँ।
ल त दाइ,
यस्तो गर्नु न, 71 भएछ, मलाई 70 देऊ न। ल हस्, ल ल गाइस, पहिलो टिप कम्प्लिट भयो।
thank you दाइ है।
71 रुपियाँको थियो, 70 लिएँ मैले, ठिकै छ। ल 5 स्टार दिएँ। कति छ हो यहाँदेखि? यो म्यापले त सिभिल हस्पिटलदेखि लिएर आएको मैले, यहाँदेखि सिभिल हस्पिटल कति छ? 5 किलोमिटर छ, 5.7 किलो, 6 किलोमिटर रहेछ। 5 किलोमिटर देखाइरहेको थियो एपमा, 6 किलोमिटर रहेछ। 6 किलोमिटरको 70 रुपियाँ आउँछ, ठिकै छ। अब बोनसको लागि भनेर खेल्ने हो नि त हामी। इनड्राइभ त झन् खत्तमै छ नि त इनड्राइभ त। यी यहाँदेखि कति 10 किलोमिटर 140 रुपियाँमा। छे, यो त झन् हेर्दै नहेर म्याप काम गर्न लगाइसक्यो होइन। यो चाहिँ कति छ, यहाँदेखि लिन जानुपर्ने 1.5 किलोमिटर छ, अनि पुऱ्याउनु पर्ने चाहिँ लगभग 13-14 किलोमिटर, 13 किलोमिटर, 14 किलोमिटर होला होइन। हस् भइहाल्छ नि, यस्तो राम्रो मान्छेले भनेपछि मान्नै पर्यो। ल अब प्राइस हेरौँ है कति रहेछ। अराइभ भयो, स्टार्ट ट्रिप। कति छ? ठ्याक्कै 13 किलोमिटर रहेछ। पैसा चाहिँ कति छ? आमामा 90 रुपियाँ। अनि उसले दिने बोनस गरेर चाहिँ, बोनस भन्दा नि यस्तोमा दिन्छ नि त, कस्टमरलाई सस्तो पारेर भए पनि कम्पनीले आफ्नै तर्फबाट दिन्छ क्या, त्यो गरेर चाहिँ 129 भयो। 13 किलोमिटरको 129। ठिक, के भन्नु अब यस्तै हो।
दाइ कति दिउँ?
देऊ न तिमीलाई जति दिनु मन लाग्छ त्यो, न 100 गरिदेऊ नि त।
दाइ 140 पठाइदिएको।
हस् thank you. Accept त गरेँ, तर के सामान? हेलो, टाइम भन्दा पनि म्याम हजुरको सामान चाहिँ कति ठुलो सामान छ कि कस्तो छ? ल गाइस दोस्रो टिप नि सक्यो, 13 किलोमिटर थियो। बहिनी चाहिँ राम्रो रहेछ, 90 उठाएको थियो, 140 दियो। अब तेस्रो टिप गरौँ भने त। यही चस्मा मात्रै हो?
हजुर यति हो, धेरै छैन ल।
ए
एकचोटि उता पुगेर कल गरिदिनु ल।
हस्, यो पनि कम्प्लिट भयो। खै त किन डाउन हुँदैन यो? 39। ल यो कम्प्लिट भयो, तिनवटा कम्प्लिट भयो। अझै कतिवटा? नौवटा गर्नु बाँकी होइन। चौथो अर्डर पनि लायो होइन। फोर्थ टिपमा चाहिँ यसमा पनि डेलिभरी नै छ। हजुर, के फुट्ने सामान त होइन नि?
हजुर, फुट्ने सामान त होइन, तर फुट्ने सामान होइन भनेर चाहिँ तपाईँले चाहिँ नलैजानु।
होइन,
यहाँ राखिदिनु नम्बर, एकचोटि कस्टमरलाई कल गरिदिनु न है।
उतै दिनुहुन्छ है तपाईँलाई डेलिभरी चार्ज।
तपाईँ हो?
हजुर, कति भएछ?
90।
पहिला लिनु न ल। चेन्ज छ
500को त छैन।
होइन?
अनलाइन छ, अनलाइन गरिदिनु न त।
क्युआर जान्छ होला। यति नै हो, एउटा अझै आएन छ।
ए यही दुइटा दिनुभएको थियो?
अँ, आएन छ, के छ? त्यो ब्याङ्कले उ गरेर राखेको छ मलाई होइन, अनि डाटा लिएको त ब्यालेन्स चाहिँ काट्यो, डाटा नै आएन कि।
हजुर।
म 2 मिनटमा तपाईँलाई घर पुगेर गरिदिन्छु नि त ल।
ए हुन्छ हुन्छ, म यहीँ हुन्छ है।
है, ल हुन्छ हुन्छ।
टिप पाएको थिएँ अनि इनड्राइभ गर्दा गर्दै ठ्याक्क एउटा टिप लाग्यो याङ्गोमा, मेरो फिफ्थ टिप भनौँ न। यहाँदेखि पाटन जानुपर्ने 15 किलोमिटर छ, 15 किलोमिटरको 108 रुपियाँ देखाएको छ अब। तर यसरी एक्सेप्ट गर्दै गऱ्यो भने बोनस त खान सकिन्छ। पेट्रोल हाल्ने पैसा पनि मेरो उठिसक्यो, 200 रुपियाँ ठ्याक्क। त्यो अघि त्यो एउटा बहिनीले 140 दिएको थियो नि, त्यो बचेर 140 बचेर चाहिँ पेट्रोल हाल्ने खर्च 200 रुपियाँको पेट्रोल हाल्छु, ठिकै हुन्छ, जस बोनस आउँछ नि त। ल हेर्दै गर्नु है, ठिक छ नि।
ए
आफ्नो खुसीले 10-20 रुपियाँ बढी दिनुहुन्छ भने म चित्त दुखाउँदैन।
हजुर, एकछिन बस्नुहुन्छ त, म क्यास लिएर आइदिएँ।
हुन्छ
Thank you.
हस्। 120 भनेपछि कति भयो त? 140 र 120 कति भयो? 140 260 भयो। 260 कमाएँ, बोनस 1000 रुपियाँ आउँछ। अब यसरी नै 500 जति त भइहाल्छ, 1500 मजाले हुन्छ, ठिकै छ। लगाइ चाहिँ हेर्दै गर्नु। अब 6 ठ्याक्क अब एउटा टिप गऱ्यो भने ठ्याक्क टार्गेटको हाफ कम्प्लिट हुन्छ। जाममा पऱ्यो यो त, म त यार के गरौँ त अब। जात्रै जात्राको सहर काठमाडौँ, पाटन त झन्। के हो यो?
ए ल्यापटप दाइ ए बितायो त्यस्तो राख।
ए ठिक छ ठिक छ।
कहाँ बस्नुहुन्छ?
म त बालकोट हो यार, बालकोट बालकोट भक्तपुर।
अँ कता? ए बालकोट हो।
भाइ के IT पढिरहेको छ क्या हो?
म होइन दाइ,
अँ के पढिरह हो?
म त आइएल्स गरिरहेको।
ए गर्नै पऱ्यो नि है,
ए यहाँ बसेर
छोटो छोटो गर्नुपर्ने रहेछ। मैले फेरि जस्तो आए पनि एक्सेप्ट गरिदिइरहेको छु क्या, टाइम वेस्ट किन गर्नु भनेर। त्यही पनि टाइम वेस्ट भयो। अब अहिले म गोकर्णदेखि यहाँसम्म मैले कति 108 रुपिसमा ल्याएको।
हजुर। ए समस्या होइन पानीको क्या दाइ यहाँ।
हाम्रो किर्तिपुर फेरि अहिले त पश्चिमहरूले खाइसकेको रहेछ क्या।
ए तपाईँ कहाँ हो? पश्चिम हो?
मेरो नेपालगञ्ज हो।
ए नेपालगञ्ज हो। ए म चाहिँ कैलालीबाट हो कि।
ए कैलाली हो।
अँ
डेली क्लास एटेन्ड गर्नुपर्छ भने त यतै बस्दा ठिक हो,
भ्याउ दाइ यार, पढ्न त सजिलो केही नहुने रहेछ यार।
गाह्रै हो नि। आइल्स पनि कहाँ हामी ए के होला त्यो प्याराग्राफहरू त आउँछ होला, त्यो गरिहालिन्छ नि भन्ने गर्न कस्तो गाह्रो हुन्छ नि त्यसको लागि।
यार खराब भइरहेछ यार।
कहाँ नर्मल हामीले त्यो इक्जाममा गरे जस्तो त्यो लास्टको प्यासेज पढेर, हुन त प्यासेजै हुन्छ तर त्यो यस्तो खतरा प्यासेज हुन्छ फेरि
हो अँ अब त्यो हार्डवर्किङवाला हुन्छ कि त्यसमा चाहिँ।
कहिले नसुनेको वर्डहरू सुनिन्छ क्या नयाँ नयाँ।
अँ भने यार म किन पागल भएको भन्ने जस्तो भयो क्या अहिले त मलाई।
आइल्स भन्दा त पिटी सजिलो हुन्छ नि तिमीलाई। आखिर मान्यता त्यही हो, पिटी गर्दाखेरि तिमीलाई सजिलो हुन्छ क्या अलि।
हो
अँ
के गर्नु अब लागिहाल्यो। अब ठानेपछि म त ठानेपछि ठाने ठाने हो कि
ठानेपछि ठाने ठाने हो।
पछाडि हट्ने नै होइन, जे हुन्छ हुन्छ गरेरै छोडिदिने कि।
के 12 सकाएको तिमीले? के 12 सकाएर
हो भारत आन्दोलन के हो दाइ हाम्रो यहाँको
खै जेसुकै होस् यार, हामीलाई
आन्दोलनले लामो के न के चेन्जेस आउँछ न के आउँछ, मलाई त्यसै के
सब म्याट्रिक्स हो क्या भाइ, म्याट्रिक्स हो यो।
अँ भने
हामी म्याट्रिक्समा चाहिँ म त आफ्नो लाइफ चिलमा जिउने, यो सब म्याट्रिक्स हो।
नै यस्तो पनि भयो कि अब कि त नेताहरूले थाहा पाउनु पऱ्यो कि मैले अब यो के अरे राजीनामा दियो भने अब ल आन्दोलन रोकिन्छ भने त बुझाइदिनु पऱ्यो नि त होइन। न त जनताले थाहा पाउँछ न त नेताहरूले थाहा पाउँछ। नेताहरू त उसै दिमाग बिग्रेको नेताहरू भइसके।
अनि अर्को कुरा के त, अघि पछि मान्छे सही हुन्छ क्या, नेता भइसकेपछि दिमाग बिग्रिहाल्ने फेरि। अब जस्तै रवि लामिछाने हेर्नु, हर्क साम्पाङमै हेर्नु न, अहिले नेता भइसकेपछि त के हो के हो।
भन्छ क्या, एउटा इङ्ग्लिसमा एउटा कोट छ क्या भाइ, what is real what is truth होइन, we can find the truth, we always pick the lie we like the best भन्छ क्या।
अँ अँ हो
सबभन्दा दामी झुटो जुन हुन्छ नि हामी त्यहीलाई सही भनेर छान्दै जान्छौँ क्या। अब बालेन र यो आयो भने पनि त्यही हो। हेर हाम्रो देश सानो छ, जति हामी ठुलो कुरा गऱ्यो भने बालेन यो हर्क साम्पाङ दुनियाँ भने पनि
अँ दाइ एक दिन यस्तो दिन पनि आउँछ कि बालेन चोर देश छोड भन्ने दिन पनि अरू पनि आउँछ कि।
आउँछ। अब ऊ मानौँ ऊ अनेस्ट होला रे, मानौँ के गरी अनेस्टै होला रे, हुन त त्यो हुँदै हुन्न,
माथिबाट भन्नु न।
यताबाट लामो पर्छ क्या हो।
होइन होइन, अब हामी
जस्तै जति ल मानौँ बालेन अनेस्ट होला रे, गर्ला रे, तर एक लिमिटसम्म गर्ला, पछि तिम्रो यति इन्फ्लुएन्स छ नि हाम्रो देशमा, हाम्रो ल्यान्ड अफ कन्ट्री एउटा सानो कन्ट्री, अरू कन्ट्रीहरूको यति त्यो ऊ छ नि इन्फ्लुएन्स छ नि, अब उनीहरूले भनेको टर्ममा हिँडेन भने बालेन अनेस्टै भए पनि ल होइन म तिमीहरूको कुरा सुन्दैन, म आफ्नो देशलाई राम्रो गराउन चाहन्छु भनेर ऊ लाग्यो भने लाग्ला रे होइन।
हो हो हो
त्यसो उसले भन्छ त बढी भयो हो, तँलाई मारिदिउँ होइन, तिम्रो मारिदिउँ ल डराउन रे ऊ फेरि ल म देशको लागि ज्यान दिन रेडी छु रे, तेरो बुढीलाई मारिदिउँ, तेरो छोराछोरीलाई मारिदिउँ, त्यो भनेपछि इन्फ्लुएन्स भइहाल्छ क्या भाइ।
अँ हो डेफिनेटली हो।
यो सब यो
ए कामै गर्न छोडिदिन्छ नि
सब फेक हो। भन्छ नि एउटा इन्डियामा भनाइ छ नि, अपना काम बन्दा भाडमा जान्छ, त्यही हो, खुद भलो जगत भलो, आफ्नो काम गर्ने हो चिलमा, दुनियाँ म्याट्रिक्समा चलिरहेछ।
आफ्नै जनता आफ्नै मतलब हो, दुनियाँको बाले
अब कति कुरा चाहिँ बोल्नुहुन्न भाइ होइन, कति कुरा अब रिलिजनको बारेमा, त्यसपछि पोलिटिक्सको बारेमा आफूलाई अनेस्ट कुरा थाहा हुँदा हुँदै पनि बोल्न मिल्दैन क्या सोसाइटीमा, त्यो भएर चुप्प लाग्ने, आफ्नो काम गर्ने हो क्या कुरा।
हो हो त। अरू कामै छ, अरू विकल्प हाम्रो त अरू विकल्प नै छैन।
विकल्प नै छैन यो सोसल
जस्तै अब ल होइन, ल आन्दोलनमा गएपछि ल चेन्ज ल्याउन सकिन्छ है भनेर हामीले जानु कुनै त्यो ऊ पनि छैन क्या, औचित्य नै छैन।
छैन, त्यो
औचित्य भन्छ के भन्छ त्यसलाई, औचित्य नै छैन कि।
औचित्य नै हो छैन। यो जति पनि जान्छ नि जेनजी आन्दोलन पनि म्याक्सिमम् त तिम्रो पश्चिमकै केटाहरू थियो नि त म्याक्सिमम्।
पश्चिमी
अब तिमीलाई हाम्रो पश्चिमको केटाहरू त्यही हो, सोझो हुन्छ, त्यही सोझो हुन्छ, साइको हुन्छ, उता फेरि बोर्डर साइड भयो, अब तिमीलाई थाहा नै छ त्यो तिम्रो एडिक्सनहरूको प्रब्लम हुन्छ, अनि भड्किहाल्छ क्या छिटै, सजिलो छ कि उनीहरूलाई भड्काउन कि त त्यस्तोलाई।
सोच हुन्छ, साइको हुन्छ कि
अनि अलिकति पूर्वतिरको टाठो बाठोहरू चाहिँ तिनीहरू चाहिँ क्लाउड चेस गर्दै आउन् कि आफ्नो यसो
भन्नु आउँदैन हो। उनीहरू यस्तो होला ए मै जान्छु भने अगाडि जाँदैन उनीहरू कहिले पनि।
जाँदैन, आफ्नो क्लाउड कसरी हुन्छ, आफ्नो फलोवर्स बढाऊँ भनेर आयो कि तिनीहरू।
हो नत्र त्यसपछि त कहाँ यार। अब
फेरि उमेर पनि त भाइ त्यो भन्ने हो भने उमेर त्यस्तो बुझ्ने भएकै छैन नि त भर्खर। अब जति जे भन्यो भने अब 11-12 भर्खर कम्प्लिट भयो भने त्यो अझै अझै राम्रोसँग न हो, एक्ज्याक्टली त्यही भनेको उम्लिँदो खुन।
हाम्रो त के हो अब, हाम्रो त उम्लिँदो खुँदो के, उम्लिँदो खुँदो क्या ब्लड नै त्यस्तै हुन्छ क्या।
यतिखेर फेरि पुरा रिभोल्युसनवाला त्यो एकदम माइन्डमा म रिभोल्युसन गर्छु, देशको लागि के गर्छु,
त्यो कुनै सोच्ने ऊ नै हुँदैन क्या, त्यो कुनै सोच्न सक्ने त्यो खै शक्ति भन्छ कि क्षमता भन्छ होइन, त्यो हुँदैन क्या दाइ हाम्रो अहिले यो उम्लिँदो खुनहरूमा त्यो।
आजदेखि यो पठाउको पनि हाल्छु क्या।
ल thank you दाइ, भेटेर खुसी लाग्यो।
ल यार, ल ल गाइज, मेरो 6th order पनि कम्प्लिट भयो होइन, अनि अर्को पनि लागिसकेको छ, पहिला यसलाई कम्प्लिट गरौँ त। वसुन्धरा हो तिमी, हो जानुपर्ने? को जानुपर्ने? अलिकति पैसा मिलाउन भाइ यार, अति भयो यार, 12 किलोमिटर 90 रुपियाँमा त अति भएन। 150 हुन्छ होइन। मलाई यो टिपको सायद पैसा आउँदैन जस्तो लागिरहेछ मलाई, हजुरको लोकेसन रङ थियो क्या,
यहाँबाट हान्नु न त एकपल्ट।
किन लागेको
चन्दल कृष्ण मन्दिर हान्नु त।
नै त्यो त ठिक छ। हजुरले लिन आउने लोकेसन कि, हजुरले लिन आउने लोकेसन उता पछाडि देखाइरहेको थियो कि, मैले हजुरलाई सोधेर आएँ नि त, त्यही भएर। यो पठाउ र इनड्राइभ जस्तो हुँदैन कि दिदी, यसमा चाहिँ लोकेसन जहाँ छ त्यहीँ हुनुपर्छ के, अनि छोड्दाखेरि पनि ठ्याक्कै त्यहीँ छोड्नुपर्छ, नभए हामीलाई बोनस आउँदैन कि। कहिलेकाहीँ एक दुईवटा केसमा सायद दिन्छ होला। यो 56 उठाएको थिएँ मैले, 50 मात्रै लिएँ, चेन्ज रहेछ होइन। लोकेसन चाहिँ उहाँले अलिकति रङ राख्नुभएको थियो स्टार्टिङको पिकअप लोकेसन। भोलि फेरि बोनस नहालिदिएला यति कुराले, यसको त याङ्गोको त भर लाग्दैन, मान्यो कि मानेन। ल ल अर्को लगाइसक्यो। ल गाइस हेर्दै गर्नु है। ल जाउँ, जान त अगाडि म फलो गर्छु। किन बसिरहेछ हो, कसरी चलाएको त फेरि यो ठाउँमा कम्प्लिट भयो होइन। यो टिप 43 पनि आइसक्यो क्या, 43 आयो। ल डन। मेरो चार्ज सकेर डाइरेक्ट यो पावर ब्याङ्क, यो टेलिसिनको पावर ब्याङ्कबाट डाइरेक्ट कनेक्ट गरेर चार्ज गरिरहेको छु यसरी गोप्रोलाई चाहिँ। अब एउटा चाहिँ ब्याट्री किन्नुपर्ने छ है, ब्याट्री किन्यो भने चाहिँ अलिक सजिलो हुन्छ क्या। ब्याट्री हाल्ने कहाँ छ हो यसको? फेरि अर्को टिप लाग्यो, यो टिप चाहिँ कहाँ छ? लिन जानुपर्ने 4 किलोमिटर छ, पुऱ्याउनु पर्ने छ 13 किलोमिटर। यति राति त्यति एकचोटि कल गरेर सोध्नु पऱ्यो। मलाई 15 किलोमिटर हुने भयो भने त 15-16 किलोमिटर हुने भयो। यस्तै त कहाँ सब टिप लामो लामो गरेर त कहाँ सकिन्छ हो, गऱ्यो त हो त्यत्रो लामो लामो। फोन गरेर भनिदिन्छु। हेलो म्याम सुन्नु न, हजुरलाई लिन आउनुपर्ने 2.4 किलोमिटर छ, टाइम लाग्छ कि?
के गर्नुहुन्छ दाइ, आउनुहुन्छ कि नै?
त्यही त तपाईँलाई ढिलो होला फेरि।
छैन, तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्कै अहिले?
म यो the gardens अगाडि छु।
ए दाइ, द गार्डनबाट अलिकति माथि माथि त हो।
खै मलाई त थाहा छैन नि त, म त गुगल म्यापमा हेरेर हिँड्छु नि, त्यही भएर।
होइन, द गार्डनबाट सिधै माथि आउँदा सोझै हो दाइ बाटो।
फेरि त्यत्रो 13 किलोमिटर जानु छ बहिनी, मलाई टिप ऊ के अरे मेरो टार्गेट कम्प्लिट गर्नु छ कि
ल दाइ ल।
नै। त्यही पनि कति पैसा देखाएको छ?
110।
200 गरिदिनुहुन्छ?
गर्दिनँ।
ए ल ल त त्यसो भए राख्नु। कहाँ 13 किलोमिटरको लागि म यो गर्छु नि बरु। आम्मामा यो फेरि सब यस्तै टिप मात्रै लाग्छ क्या यसमा, ए झ्याउ लाग्दो यार। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ब्रदर धेरै टाढा रहेछ, सुन्नु न। हेलो, अलिक टाढा रहेछ क्या?
अन्त अब के गर्नु मेरो त्यहाँ म गएर बस्ने कुरा भएन हजुरको।
हुन त हो दाइ, अर्को गर्नु न ल,
अनि एक्सेप्ट नगर्नु के त्यसरी?
माइन्ड नगर्नु न दाइ, अर्को गर्नु न। मेरो त्यो के गर्नु त, एक्सेप्ट त अब नगर्ने भने प्रो पोइन्ट काटिदिन्छ, त्यो त आफै पनि बाटो बन्नु पऱ्यो नि यार। यस्तै त धुस्नो पुरा कुदाए कुदै हुन्छ त हो। हेलो मेरो प्यारो दाइ, क्यान्सल गरिदिनु न मेरो प्यारो दाइ।
म क्यान्सल हुँदै गर्दिनँ, म क्यान्सल गर्दिनँ, म अर्कोमा चढाएर अब
ल ल त्यसो भए म हजुरलाई छोड्न आउँछु त दाइ, दिनभरि मेरो दुःखलाई
लान्न म जान्न तपाईँसँग, म यहाँ उसमा जाँदैछु के अरे
अनि मेरो दिनभरिको दुःख हजुरले यति एउटा सानो इगोको लागि दाइ यस्तो छ क्या अब हेर न, यो फटाइरहनु हुन्छ यार। ल मेरो कति कटिन्छ त अब यसलाई मैले क्यान्सल गरेँ भने -10 हुन्छ क्या। यो पनि 9 किलोमिटरको टिप लाग्छ गाइस।
सब लामो मात्रै लाग्छ यार, छोटो त लाग्दै लाग्दैन। के हो यस्तो, झन् टार्गेट कम्प्लिट गर्ने बेला भएर हो कि अलिकति रेट पनि मिल्दैन कि। हेलो
हजुर, म लोकेसनमै छु ल।
म्याम, सुन्नु न म्याम,
हजुर।
म नजिक त नजिकै छु, हजुरको अलि 9 किलोमिटर रहेछ, टाढा रहेछ। कति प्राइस कति देखाएको छ म्याम?
84।
84, 9 किलोमिटरको 84 भनेपछि 120 गरिदिन मिल्छ म्याम?
म अघि त 97मा आएको थिएँ कि अरे।
नै त्यो त हो कि म सब लामो लामो मात्रै गरेको छु कि, यसरी मलाई अलिकति गाह्रो हुन्छ कि म्याम, त्यही भएर भनेको।
100सम्म गर्छु त।
100सम्म? ल ल हुन्छ, के भन्नु ल, के गर्नु गाइज है। ठिकै छ, अब यति मिठो पाराले भन्यो, अब ठिकै छ, अब नगरे पनि कति बस्नु होइन।
हजुर, याङ्गोबाट हो?
हजुर यहाँ मेरो कुरा भएको थियो नि, 100 गरिदिन्छु भन्नुभएको थियो तपाईँ,
ए हजुर,
यताबाट होइन र?
म अघि आउँदा यताबाट आएको थिएँ ल।
ए बिचरा सोझो बहिनी रहेछ।
भयो ल,
हस्, thank you guys. मेरो 10th order पनि कम्प्लिट भयो, अब दुईवटा मात्रै बाँकी छ। 100 रुपियाँ यहाँबाट आयो। कति किलोमिटर मैले कतिमा हेरेको थिएँ अघि न? हजुर हो
नाइकाप जानुपर्ने
40। नैकाप त नजाने त। 33 र 7 र 8, 8 किलोमिटर रहेछ होइन, 9 किलोमिटर देखा। म छोटो बाटो ल्याएँ नि त यताबाट घुमाएर होइन। ल गाइस है, भर्खर 200को पेट्रोल फेरि हालेँ मैले, कति 600 रुपियाँको त मैले पेट्रोल हालिसकेँ, 200-200 गरेर 600 रुपियाँको पेट्रोल हालिसकेँ। अहिले फेरि यतिमा आएर रहेछ 4 स्टिक। 600को त पेट्रोलै हालेँ यार, तर त्यही कमाएकै पैसाबाट हालेँ नि त हाल्न त। यहाँ नजिकै छ, त्यस्तो टाढा त छैन। के हो यो, सामान हो? सामान हो क्या? पे उतै हुन्छ?
हजुर होइन यतै।
उतै पे हुने हो? ए हस्, thank you. आइहाल्छ त अर्को, म त यहाँ नजिकै छु नि त, फेक भनेर अनि दिँदैन कि।
यो फेरि यसमा त लोकेसन जहाँ गयो भने त्यहीँसम्म पुऱ्याउनु पर्छ अनि त्यस्तो
हजुरले जहाँ लोकेसन राख्नुभएको छ
पुऱ्याएन भने हुँदैन रे।
हुँदैन।
हो र?
त्योभन्दा उता पनि पर्दैन होइन, त्योभन्दा उता पनि कट्नु पाएन।
अगाडि पनि जाँदैन, पछाडि पनि
जहाँ राखेको छ त्यहीँ पुग्नु पर्यो। अब हजुरको नजिकै छ भने हजुरलाई छोडेर भए पनि त्यो पुग्नु पर्यो कि त्यहाँसम्म। मैले अहिले यो गर्दै भए सायद मान्थ्यो होला, तर फेरि रिस्क किन लिनु, यही हो यहाँको। हेलो, लोकेसनमै हुनुहुन्छ?
लोकेसनमा आउनुहोस् है।
ल ल म आउँदैछु, क्यान्सल नगर्नु होला है।
ए ओके।
ओके।
यो लगेपछि टार्गेट पुग्यो भने त
पुगेँ दाइ।
ए त्यहाँ लगेर गएपछि क्यान्सल गरिन्छ कसैले?
कतिले गर्छ नि, म कहिलेकाहीँ 2-3 किलोमिटर जान्छु, पुग्दासम्म क्यान्सल गरिदिन्छन्, अनि त्यही भएर पहिले फोन गरेर जान्छु म त।
यो चाहिँ च्यासल पुग्नु पर्ने अहिले। यताबाट सट्ट गएर खरीबाट पारी गरेर भइहाल्यो।
टक्क यो सकाउँछु। कता हो यो,
सर्टकट बाटो गयो भने हुन्छ होला नि, हुँदैन र? कि उनले देखाएकै बाटो यता यता यता
यता हो कि यता हो, अब कन्फ्युज भयो।
च्यासल भनेको यता हो,
च्यासल पुग्नु पर्ने होइन, यहाँ आएर बालकुमारी
हजुर
यताबाट
चोकबाट भित्र पस्ने।
नै पहिला यसलाई लिन जानु पऱ्यो त। यो कुन ठाउँमा छ यो? इमाडोल कृष्ण मन्दिर
कृष्ण मन्दिर सिधै
कृष्ण मन्दिर माथि छ नि,
यतै हो होइन?
रातो मकै चोक,
ए
कृष्ण मन्दिर पुगेर उता जानुपर्ने, यहाँबाट
हजुर।
त्यहाँबाट पनि नजिक सिधै सिधै
रातो मकै चोकमा पुग्यो, त्यहाँ ग्वार्को गयो नि।
ए ल दाइ ल हस्।
सिधै।
ल गाइस, मेरो त्यो लास्ट टिप चाहिँ त्यो दाइले झुक्केर रङ लोकेसन राख्नु भएको रहेछ। मैले चाहेको भए त्यो कम्प्लिट गर्न सक्थेँ, तर किन फेक गर्नु भनेर यत्रो मेहनत गरिसकेको छ। अनि त्यो अर्को बुक गर्न लाएर क्यान्सल गराएर दाइले अर्को बुक गरिदिए, अनि त्यसपछि मेरो चाहिँ लगाइहाल्यो। अब यहाँ कृष्ण मन्दिरदेखि च्यासलसम्म जानुपर्ने, यो लास्ट टिप हो है। ल हेर्दै गर्नु।
टाइट टाइट भयो क्या यहाँ टेक्छु ल।
म यो अलि अल्गो छ कि स्कुटर पनि अल्गो छ कि।
हजुर,
हो बस्नु त।
आउँदो रहेछ कि यो कस्तो आउँछ त।
राइट, ल गाइस, मेरो लास्ट टिप यो चाहिँ, मेरो यो लास्ट टिप हो क्या यो बोनसको लागि।
हजुर। ए
यो सक्यो भने चाहिँ आजको लागि सक्यो मेरो। रुक्नु ल,
होइन, अलिकति यता।
होइन म छोडिदिन्छु हजुरलाई, तर म कम्प्लिट गरिहालौँ कि फेरि अगाडि गयो भने मान्दैन कि यसले, जहाँ छ त्यहीँ कम्प्लिट गर्नुपर्छ कि।
ए
हजुरको कति रुपियाँ भएको थियो? 3600।
36।
ल गाइस है, मेरो टार्गेट चाहिँ गोल कम्प्लिट। एक दुईवटा टिप गरेर अनि खाना खाने पैसा उठाएर अनि खाना खाम्ला भनेर सोचेको थिएँ, तर यहाँ लोकेसन नजिकै छ, यहाँ शङ्खमूलमा राम्रो खाना पाउँछ क्या, एक प्रभु ब्याङ्कनिर। अनि अब यहीँ खानासाना खाएर अनि अब रुमतिर फर्किनु पर्ला। पायो भने अब उता बालकोटतिरको एउटा टिप पायो भने गरेर जान्छु, नभए यत्तिकै खाली भए पनि जानु पर्ला। त्यही हो। अब कति बज्यो? 8 बज्यो। मैले 1 बजेबाट काम स्टार्ट गरेको। त्यही 7 घन्टामा चाहिँ तपाईँको कति 1000 रुपियाँ बोनस आउने भयो। अनि 474 त्यसमा छ, 110 यता छ, भनेपछि कति भयो? त्यही 600 जति, 600 र 1000 1600 जति भयो। अब 1600 7 घन्टामा 1600 ठिकै हो याङ्गो गरेर होइन। अब पेट्रोलै 600को हालेँ मैले, त्यही त्यो याङ्गोबाट कमाएको पैसाले चाहिँ 600को पेट्रोल हाल्नु पऱ्यो, अरू चाहिँ ठिकै थियो होइन। अब यहाँ पार्किङको यहाँ हालिदिनु पऱ्यो, अनि टक्क अब खाना खानुपर्छ। ल गाइस है, अब यति नै हुन्छ आजको लागि। धेरै पछि यो भ्लग बनाउन मन लागेर मैले फेरि यो याङ्गोको भ्लग लिएर आएको। त्यही हो, इन्ट्रेस्टिङ लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। अब चाहिँ बनाइरहेको छु, माइक पनि लिइसकेँ मैले, अब बनाइरहेको छु यस्तै कन्टेन्टहरू हेर्दै गर्नु होला है। ल राधेश्याम।